Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ रघुजी पन्तसँग, प्रतिनिधि सभाको एकजना सक्रिय सदस्य। तपाईँले सदनलाई यसो निहालेर हेर्नुभयो भने बडा तर्कपूर्ण ढङ्गबाट हिजोको उहाँको पृष्ठभूमि पत्रकारिता, त्यसपछि अहिलेको सक्रिय राजनीतिक जीवन, यो दुईटा चिजले सम्भवतः काम गरेको हुनुपर्छ। त्यसकारण उहाँ सदनमा सक्रिय देखिनुहुन्छ, बोल्दा अलिकति आक्रोशित देखिनुहुन्छ। हिजो मात्र त्यो हिंसा भन्ने शब्दमा बडा माथा पच्चिसी भइराखेको तपाईँ हामीले देखिराखेका थियौँ। सदनमा जुन ढङ्गबाट अहिले बहसहरू भइराखेका छन्, शब्द शब्दमा खिट्टिम खेल्ने, त यो सत्ता पक्षले माओवादीले भने जस्तो अथवा रासोपाले भने जस्तो बलमिच्याइ गरेको, सङ्ख्याको बलमा हेप्न खोजेको सत्ता पक्षले त्यो हो वा विपक्षीहरू 32 सिटको छ या 21 सिटको छ त उसलाई अलिकति इन्फेरिटी कम्प्लेक्स भएको छ, त्यो एउटा सोचनीय विषय बनेको छ। यदि त्यो छैन भने हाम्रो संसदीय लोकतन्त्रमा कहाँनिर परेको छ भड्खालो? बुझाइमा कमजोरी हो कि अभ्यासमा कमजोरी हो कि वा यसको अर्कै मनोवैज्ञानिक असर परिराखेको छ? त्यो आजको हाम्रो एउटा बहसको विषय बनिराखेको छ। त्यसपछि यो दुई तिहाईको सरकार छ, मानिसहरू प्रश्न गरिराखेका छन्, हिजोको कमजोर सरकार आजको दुई तिहाईको सरकार के फरक भयो? प्रधानमन्त्री केपी ओली बालेनसँग जुधेर बस्ने, कुलमानसँग जुधेर बस्ने, मानिसहरू यसमा पनि विवेचना गरिराखेका छन्। प्रधानमन्त्रीले कोही नपाएर एउटा सानो मेयरसँग जुधेर किन बस्नु परिराखेको छ, यो प्रश्न गर्दछ। तर मूल प्रश्न चाहिँ यो परिणाम दिने सरकार हो भनेर जसरी एमाले र कङ्ग्रेसको गठबन्धनमा सरकार बन्यो, त्यसपछि सात बुँदे भयो, त्यसले भन्यो, परिणाम चाहिँ के दियो त या परिणाम दिन के खोज्दैछ त? आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यो हिंसा भन्ने शब्दमा चाहिँ त्यत्रो धेरै बहस किन भयो सदनमा?
अनि त्यो हिंसा भन्ने शब्दलाई उहाँहरूले खास गरेर प्रमुख प्रतिपक्षी दलले माओवादी केन्द्रले जसरी उठायो, मैले त्यसमा आधार र तर्क देखिनँ। मेरो तर्क सुरुदेखि अहिलेसम्म एउटै तर्क के छ भने हिंसा भन्ने शब्द असंसदीय होइन, हिंसा भन्ने शब्द अराजनीतिक पनि होइन र हिंसाको बाटो नेपालको अहिले प्रमुख राजनीतिक दलले कुनै कालखण्डमा सबैले एकचोटि लिएका छन्। 7 सालको क्रान्ति अगाडि माओवादीले नै बन्दुक उठाएको हो। त्यो बन्दुक उठाएको बेलामा विष्णुबहादुर मानन्धर लगायत कैयौँ वामपन्थी नेताहरू बन्दुक बोकेरै त्यो सङ्घर्षलाई सामेल भए। भीमदत्त पन्तले बन्दुक बिसाउन नमानेपछि इन्डियन आर्मी आएर दबाएको हो। भीमदत्त पन्तलाई हामी शहीद भन्छौँ, सुदूरपश्चिम लगायत देशभरि उहाँको ठुलो सम्मान छ। अनि हामीले पनि जस्तो हामी अहिले एमाले छौँ, एउटा कालखण्डमा चाहिँ जब पञ्चायतको काल राति थियो, कुनै डेमोक्रेटिक एक्टिभिटी थिएन, त्यो बेला हामीले पनि झापा सङ्घर्षमा हामीबाट पनि बन्दुक उठाउनुपर्छ भन्ने मान्यतामै थियौँ होइन। केही हत्या हिंसा हाम्रो तर्फबाट पनि त्यो बेला भएको छ, हाम्रा पनि हाम्रो तर्फबाट पनि भयो, राज्यबाट नै हाम्रो नेताहरू कार्यकर्ताहरू मारिनु हो। यो त एउटा फ्याक्ट हो नि। त्यसैले अब यो कालखण्डको इतिहास गर्दा मूल्याङ्कन गर्दा काङ्ग्रेसलाई पनि तपाईँहरूले पनि त बन्दुक उठाउनु भएको थियो भनेर सोद्धा काङ्ग्रेसले होइन भन्न मिल्छ, तपाईँहरूले पनि त हिंसाको बाटो लिनुभएको थियो भन्दा उसले होइन भन्न मिल्छ। तर उहाँले के भन्न सक्नुहुन्छ भने हिंसाको बाटो यस कारणले जायज थियो, इतिहासले त्यसलाई जस्टिफाई गर्छ भनेर भन्न सक्नुहुन्छ। हामीलाई पनि त्यो भन्न सक्नुहुन्छ। त्यसले माओवादीहरूले जनयुद्ध भन्नुहुन्छ, संविधानमा सशस्त्र युद्ध लेखिएको छ भन्नुहुन्छ, ठिक छ लेखिएको छ, तर सशस्त्र युद्ध भनेको के? त्यो शान्तिपूर्ण हुन्छ? सशस्त्र युद्ध भनेकै हिंसात्मक हुन्छ, हिंसक युद्ध हो। म बन्दुक बोक्छु भनेको के?
हिंसा गर्छु भने,
म सशस्त्र हुन्छु भनेको के हो? हिंसा गर्छु भने होइन। त्यसैले उहाँहरूले पनि गर्नुभयो, तर त्यो गरेर उहाँहरू संविधान निर्माणमा सामेल भएर हिजो उहाँहरूबाट सुरु भयो, राज्यले पनि काउन्टर गर्यो। त्योबाट एउटा वार्ताको प्रक्रियाबाट उहाँहरू संविधान निर्वाचनमा आउनुभयो, संविधान सभामा भाग लिनुभयो, संविधान सभाको एउटा महत्त्वपूर्ण दल हुनुहुन्थ्यो, संविधान सबै मिलेर बनाइयो। त्यो संविधानमा सशस्त्र सङ्घर्ष लेखेको छ। तर तपाईँहरूको हिजो यस्तो हिंसात्मक गतिविधि गर्नु हो भनेर आलोचना गर्न त पाइन्छ नि। म तपाईँलाई के भन्छु भन्दा हामी 48 सालको निर्वाचनपछि म 48 सालको निर्वाचनमा त उठिनँ, तर 51 र 56को निर्वाचनबाट म निर्वाचित सांसद भएर आएको थिएँ। त्यो बेला झोक चलेको बेला कैयौँ काङ्ग्रेसको सांसदहरूले तपाईँहरू हिजो झापामा टाउको काट्नेहरू भन्नुभयो। यो हिंसाभन्दा त टाउको काट्ने त असंसदीय शब्द होइन र। तर हामीले उठाएनौँ के भने हामीले ठिक छ हिजो हामीले भन्नु पनि भनेन।
मतलब त्यति बेला रेकर्डबाट हटाउनु पर्छ भन्ने प्रश्न।
हामीले के भन्यौँ भन्दाखेरि ठिकै छ आवेशमा भन्नुभयो, तर हामीले के भन्यो टाउको काटेर हामीले प्रसङ्ग उठाउनुहुन्छ, बन्दुक त तिमीहरूले पनि उठाएको नि, 18 सालमा उठाएको होइन। राम लक्ष्मण किन मरे, एकेबहादुर किन मरे, कसले उठाएको थियो, हामीले उठाएको थियौँ भनेर काउन्टर गऱ्यौँ नि। त्यसैले राजनीतिक आरोप प्रत्यारोपलाई राजनीतिक शब्दावलीले खण्डन गर्ने हो। मैले
तपाईँले भने चाहिँ हिंसा चाहिँ त्यो राजनीतिक शब्दावली थियो कि उहाँहरूको चाहिँ त्यो युद्धमा जति बेला उहाँहरूले सशस्त्र युद्ध गर्नुभयो, जसलाई उहाँहरू जनयुद्ध भन्नुहुन्छ, तिमीहरू हिंसा गरेर मान्छे मारेर 17,000 मान्छे मारेर आएको भन्ने भावबाट भन्नुभएको थियो।
होइन, उहाँहरूले के भन्नुभएको थियो भने मेरो शब्द होइन, उहाँहरूले योगेश भट्टराईजीले बोलेको शब्दमा उठाउनु भएको थियो। योगेशजीले के भन्नु भन्दाखेरि तपाईँहरूले यो अहिले यो प्रसङ्ग ल्याउनुहुन्छ, अहिले चाहिँ लोड सेडिङ हट्यो, तपाईँहरूले 10 वर्ष बन्दुक नपड्काएको भए, हिंसा नगरेको भए 65 सालमै लोड सेडिङ हट्थ्यो भनेर ल्याउनु भएको थियो। अब यो अराजनीतिक कुरा हो र यसरी उहाँले आलोचना गर्ने क्रममा भन्नुभएको थियो, यो अराजनीतिक होइन।
मतलब माओवादीको भाव पछि चाहिँ यो मतलब
त्यसैले मैले के भनेको भन्दाखेरि अब कुन बेला चाहिँ असंसदीय हुन्छ है त, फेरि असंसदीय हिंसा भन्ने शब्दको लागि आफैमा असंसदीय हुँदैन, तर मैले आफूले बोल्दा अथवा अरू कुनै सांसदले बोल्दा अर्को सांसदलाई लक्षित गरेर तिमी हिंसक छौ भन्यो भने चाहिँ उसले आपत्ति गर्न सक्छ, पुष्टि गर यो असंसदीय शब्द हो, मैले कहिले हिंसा गरेँ भनेर होइन, व्यक्तिगत रूपमा गयो भने। तर राजनीतिक आलोचनाको क्रममा आउँछ भने त मैले तपाईँलाई अघि भने नि होइन, त्यसरी होइन।
त्यो आइहाल्यो। मतलब माओवादीको भाव पक्ष चाहिँ यो संसदीय लोकतन्त्रमा यस्ता असंसदीय शब्दहरू प्रयोग नगरौँ, अलिकति संयमित हौँ भन्ने चाहिँ
माओवादी होइन, उहाँहरूले के भन्दाखेरि हामीलाई यो हिंसा गरेको भन्ने आरोप लाग्यो, त्यो त हिस्टोरिकल फ्याक्ट हो होइन, हिस्टोरिकल फ्याक्ट हो। त्यसैले के उहाँहरूले के भन्नु सक्नुहुन्छ नि, हो एउटा कालखण्डमा हामीले पनि गऱ्यौँ, राज्यले पनि गर्यो, त्यो त हिजोको कुरा हो भनेर त्यसैले अहिले नभन्नुहोस् भन्न उहाँहरूले सक्नुहुन्छ, तर यो शब्द हटाऊ, यो असंसदीय भन्ने चाहिँ आधार छैन। अर्को कुरा फेरि के हो भन्दाखेरि जस्तो मैले तपाईँलाई चाहिँ प्रकाशित तपाईँले ममा साथ मिसबिहेभ गर्नु, मलाई यसरी धक्का लाउनु भन्ने कुरा भन्नु भने कहाँनिर कुन समयमा कसरी धक्का लगायो, कसरी मसँग मिसबिहेभ गर्यो भन्ने कुरा प्रमाण त मैले दिनु पऱ्यो नि, परेन त।
पर्यो पर्यो
म कुनै शब्द, कुनै सांसदले बोलेको शब्द असंसदीय हो भनेर म उठाउँछु प्रश्न भने मेरो दायित्व हो विभिन्न देशका संसदका नजिरहरू ल्याएर, प्रमाणहरू ल्याएर यो शब्द असंसदीय हो, हाम्रो नियमावली, हाम्रो संविधान, हाम्रो कानुनले असंसदीय भन्छ भनेर पुष्टि गर्न सक्नु पर्यो। फेरि हामीलाई दिएको एउटा रमाइलो किताब छ, जस्तो के भन्दाखेरि एक अर्को सांसदलाई लक्षित गरेर के के गाली गर्नु पाइँदैन भन्ने कुरा जीवनलाल सत्यालजी जो पहिला संसदको महासचिव हुनुहुन्थ्यो, पहिलो महासचिव, उहाँले संसदभित्र एउटा किताबै छ संसदभित्र भन्ने, मैले त्यो अस्ति पढेर भने यो पढ्नुहोस् है खोजेर, लाइब्रेरीमा छ।
उहाँले लेख्नु भएको छ हो।
किनभने यसमा चाहिँ सभामुखसँग कसरी बिहेभ गर्ने, संसदभित्र कसरी बिहेभ गर्ने अलिअलि अन्तर्राष्ट्रिय प्रसङ्गहरू छन्, आफैमा कम्प्लिट छैन त्यो किताब। अपडेट मैले त सभामुखलाई के रिक्वेस्ट गरेको थिएँ भने यो किताबलाई अपडेट गराएर फेरि छापेर दिउँ। मलाई पहिलोचोटि सांसद हुँदा 51 सालमा म निर्वाचित भएर संसदमा आउँदाखेरि मलाई त्यो किताब सबै म लगायत सबै सांसदलाई दिएको थियो। यद्यपि म चाहिँ संसदीय प्रक्रियाबारे कसरी जानकार थिएँ भन्दाखेरि दमन दाई, दमन ढुङ्गानाजी 48 सालमा जब सभामुख हुनुभयो उहाँले केही सांसदहरूसँग, मसँग अहिले पनि त्यो कार्ड रहेछ, संसदको समीक्षा गर भनेर भन्नुभयो कि होमनाथ दाहालजी, म लगायत हामी 5-6 जना अलि जो कलम चलाउँथ्यौँ, अरू साथ बिरैजी को को हुनुहुन्थ्यो मलाई सम्झना छैन, तर मैले अस्ति आफूले गरेको त्यो संसद समीक्षा मैले गर्थेँ, त्यो रेडियोबाट विभिन्न अखबारहरूमा जान्थ्यो। त्यसो हुँदाखेरि त्यो संसद समीक्षा गर्न त तपाईँ आफै संसदीय प्रक्रियाबारे जानकार हुनु पऱ्यो नि, पऱ्यो कि परेन?
पर्यो।
नत्र भने कुनै सांसदले यो बिहेभ ठिक छ, यो बिहेभ ठिक छैन भनेर भन्न त, तर अनि यो प्रक्रिया ठिक भयो ठिक भएन भने त हेर्नु पऱ्यो, त्यो बेला मजाले पढ्नु पऱ्यो, किन समीक्षा गर्नु पऱ्यो, त्यो त आफैमा गम्भीर काम हो, सांसदभन्दा बढी जान्नु पऱ्यो नि। त्यसो हुँदाखेरि मैले त्यो बेला अलिकति यो के हो संसदीय प्रक्रिया भनेर त्यो संसदको समीक्षक हुँदाखेरि केही समय मैले त्यो सिकेँ, खोजेँ, होइन खोजेले मलाई त्यसले पछि 51 सालमा आफै संसद हुँदा मद्दत गर्यो।
मतलब थोर बहुत जानकारी थियो तपाईँलाई
अहिलेको भन्दा धेरै चर्को बहस भयो। हामी आफै पनि म यसो फर्केर हेर्छु, काङ्ग्रेस पनि आफ्नो अलिकति भर्खर भर्खर आएको होइन, आफ्नो कुराहरू अलिमा रिजिड, हामी त झन् एउटा रेडिकल पृष्ठभूमिबाट होइन आएका थियौँ, हामीसँग त्यही जोस र थियो तर्क गर्न सक्ने।
आएको।
तर म आज यसो फर्केर हेर्छु, माओवादी साथीहरू आउनुभयो, बन्दुक छोडेर शान्तिपूर्ण प्रक्रियामा आउनुभयो, तर उहाँहरू अहिले पनि के भन्नुहुन्छ भने उहाँ मात्र होइन, उहाँहरूको सांसदहरू होइन, प्रचण्डजी चाहिँ हाम्रो जनयुद्धको पृष्ठभूमि भनेर भन्नुहुन्छ नि, जनयुद्धमा भएका कमी कमजोरीलाई देखेर त्यो बेला मिस्टेक भयो, हामीले चाहिँ अलिकति बाटो चाहिँ वास्तवमा त्यो बाटोबाट धेरै धनजनको क्षति भयो देशलाई भन्ने कुरातिर उहाँहरूको आत्मआलोचनाको पक्ष देखिँदैन। उहाँहरूको के देखिन्छ भन्दाखेरि त्यसलाई महिमामण्डित गर्ने काम हुन्छ अहिले पनि। हेर्नुहोस् बोलीचालीमा। त्यसको परिणाम के हो भन्दाखेरि उहाँहरू शान्तिपूर्ण राजनीतिमा आउनुभयो। शारीरिक रूपमा चाहिँ उहाँहरू शान्तिपूर्ण राजनीतिमा सांसदको रूपमा, प्रधानमन्त्रीको रूपमा, मन्त्रीको रूपमा, सभामुखको सबै थोक हुनुभयो नि, हुनुभयो। तर राजनीतिक र मानसिक रूपले फिजिकल्ली उहाँहरूको उपस्थिति सरकारदेखि संसद जताततै भए पनि, तर उहाँहरूको साइकोलोजिकल, मनोवैज्ञानिक, राजनीतिक, सैद्धान्तिक त्यो मानसिक विचार चाहिँ संसदीय प्रणाली अनुरूप भइसकेका छैन कि लोकतान्त्रिक प्रणाली अनुरूप भइसकेका छैन, यो चाहिँ देखिन्छ।
मानसिक मतलब हिजो राजनीतिक मानसिक रूपमा चाहिँ हिजो उहाँहरू जुन अवस्थामा हुनुहुन्थ्यो उहाँहरूको शब्दको जनयुद्ध गर्दाखेरिको
मैले यो किन भने भन्दाखेरि हो जबसम्म तपाईँ आफ्नै पृष्ठभूमिलाई अलिक क्रिटिकल्ली हेरेर त्यसलाई जस्तो अलिकति आलोचनात्मक रूपले हेरेर त्यसको राम्रो केही कुरा राम्रा छन्, जस्तो हिजो उहाँहरू जेसुकै भने नि हिजो उहाँहरूसँग त्याग उत्सर्ग लिएर जानुभयो, एउटा जीवन खतरामा पारेर लड्नु, त्यो आफ्नो ठाउँमा छ होइन, त्यो त्याग र उत्सर्गको कुरा हाम्रो राम्रो थियो। तर अब त्यही विचार बोकिराखेर त अहिलेको लोकतान्त्रिक राजनीतिलाई तपाईँ नेतृत्व गर्न त सक्नुहुन्न नि, पदले गर्न सक्नुहोला, पदमा जानुहोला प्रधानमन्त्री बन्न, तर साँचो लोकतान्त्रिक आचरण आएन। त्यो नआउनुको कारण लोकतन्त्रप्रतिको कम्प्लिट बिलिफ नहुनु हो। आफ्नो लोकतान्त्रिक एउटा मुख्य कुरा त फिजिकल्ली तपाईँ रूपान्तरण हुनुभन्दा अगाडि तपाईँको वैचारिक, सैद्धान्तिक, सांस्कृतिक, मनोवैज्ञानिक रूपान्तरण हुनुपर्छ। त्यो रूपान्तरण चाहिँ माओवादी दलभित्रै A to Z शीर्ष नेतादेखि उहाँको अध्यक्षदेखि आम कार्यकर्तासम्म त्यो आवश्यक छ। किन भन्दाखेरि उहाँहरू संसदमा मलाई कम्प्लिट गर्न दिनुहोस्, त्यो किन देखेन, नदेखेपछि के हुन्छ भने बल के मुढे बलमा होइन टेबल ठोकेको भरमा आफ्ना कुरा मनाउने कुरा हुन्छ।
त्यो होइन अलि
संसद टेबल ठोकेर मात्रै मनाउने ठाउँ होइन। तपाईँले भन्छु हिजो कुनै टाइम आजभन्दा 30, 40, 50 वर्ष अगाडि नेहरूले अटल बिहारी वाजपेयीलाई देखाएर यो मान्छे भारतको प्रधानमन्त्री बन्छ, फ्युचरको प्राइम मिनिस्टर हो भनेको थियो। किन भने त्यो बेला त्यो भाजपा नै थिएन, जनसङ्घ थियो। पार्लियामेन्टमा दुई चारजनाभन्दा उसको धेरै छँदै थिएन लोकसेवामा होइन, 8-10 जना कहिले एकदम त्यो जुन बेला त्यो दलको स्ट्रेन्थ हेर्दाखेरि यो दलले कुनै दिन शासन गर्छ भनेर भन्न सकिने अवस्था थिएन।
दुईजना त सांसद थिए।
तर किन भने भन्दाखेरि जब अटल बिहारी वाजपेयी बोल्थे तर्क हुन्थ्यो। त्यसले होइन अरू मसँग भनेको छु, जस्तो मैले एकजना नयाँ सांसदको इन्टरभ्यू पढाएको थिएँ इन्डियामा, अटल बिहारी वाजपेयीले जब बोल्न थाल्छन् अनि सिपिआईका दुई तिनजना सांसदहरू थिए जो बिहारबाट जान्थे, एकताका सिपिआईको बिहारमा राम्रो प्रभाव थियो, 5-7 जना चतुरानन्द मिश्र, भूपेश गुप्ता, यी यस्ता सांसद थिए जसको बारेमा म पनि खोजेर पढ्थेँ कि त्यही समीक्षा गरेर होला। यिनीहरू जब बोल्न थाल्थे सबै जुनियर सांसदहरू, निस्किसकेका सांसद पनि फर्केर आएर सुन्न आउँथे। किन भन्दा यिनीहरूबाट सिक्न पाइन्छ, यिनीहरूको कुरा तर्कपूर्ण हुन्छ, यिनीहरूले तथ्यपूर्ण ढङ्गले कुराहरू राख्छन् भन्दाखेरि त प्रतिपक्षमा तथ्य र तर्कको आधारमा 5-7 जना सांसदले राम्ररी राख्न सक्नु भने त सरकार फ्याउ फ्याउ हुन्छ, तर प्रमाण आधारसहित राख्नु पऱ्यो नि।
यसको मतलब चाहिँ माओवादीमा जति सांसदहरू छन् उहाँहरू तर्कपूर्ण ढङ्गबाट बोल्नुहुन्न, अलिकति मुडेबल प्रयोग गर्नुहुन्छ र जति सिनियर र मेच्योर्ड सांसदहरू हुनुहुन्छ उहाँहरू मौन हुनुहुन्छ या त अनुपस्थित हुनुहुन्छ भन्ने तपाईँको आशय?
होइन, मैले उहाँहरूको प्रब्लम हो नि, तर व्यक्तिगत रूपमा म अहिले कुनै पनि सांसदलाई को कति योग्य हुनुहुन्छ भनेर मापदण्ड निर्धारण गर्ने व्यक्ति म परिनँ। तर म समग्र संसदलाई हेर्दा 51-56को संसदभन्दा अब यसमा निर्वाचन प्रणालीको नि भूमिका हुनसक्छ, अनेकौँ हुनसक्छ। अहिलेको प्रतिनिधि सभा चाहिँ वैचारिक, राजनीतिक र सैद्धान्तिक स्तरले कमजोर पाउँछु। यो प्रतिपक्षलाई मात्र भनेन, समग्र संसद चाहिँ इन्टेलेक्चुअली जुन त्यो एउटा चाहिँ एउटा संसदले एउटा जुन इम्प्रेसन दिनुपर्ने कुरा हो थियो नि, ओज दिने कुरा, त्यो चाहिँ कमजोर भएको छ पहिला पनि।
समग्र संसदको जुन ओर्दी हुन्थ्यो नि होइन, अलिकति चाहिँ एमाले माओवादीलाई प्रोभोक गरिरहेको छ भनेर मैले भन्यो भने चाहिँ सही हुन्छ कि गलत हुन्छ?
हुँदैन, हामीले प्रोभोक गर्नु हुँदैन।
होइन, किनभने जस्तै योगेश भट्टराईले जुन दिन प्रचण्डजीको भाषणलाई जवाब दिने क्रममा जसरी उहाँले भन्नुभयो त्यो हिंसै हो, हिंसै हो, हिंसै हो भन्दाखेरि माओवादी त उद्वेलित त हुने भयो नि त।
होइन उनीहरूले, तर उहाँहरूले त्यो त्यस्तो भन्नुपर्ने ठाउँमा योगेशलाई पुर्याउनु भयो। किन भन्दाखेरि हिंसालाई सेन्टेन्सहरूबाट जस्तो मिसबिहेभ, लैङ्गिक हिंसा भने चाहिँ के हो? तपाईँले बाटोमा हिँडेर कुनै महिलाले धक्का, इन्टेन्सनली धक्का दिनुभयो भने त्यो लैङ्गिक हिंसा हो भन्ने छ आजको डेफिनेसन हो कि होइन? हो।
हो, आजभोलि त यसरी 20-30 सेकेन्डसम्म हेरिरह्यो आँखा, त त्यो पनि हिंसा मानिन्छ।
त्यसैले हो आँखा तरेर हेरिरह्यो भने पनि हिंसा मानिन्छ भन्दाखेरि हिंसाको डेफिनेसन त एकदम ब्रोड भएर गयो नि। त्यसैले हामीले के भन्छ, झन् उहाँले पनि तपाईँले हिजो गरेको कुरा के भन्दाखेरि तपाईँलाई बलजफ्ती ठिक छ, उहाँहरूले अब मान्नुहुन्छ मान्नुहुन्न, हिजो बलजफ्ती चन्दा उठाएको त हो हो कि होइन?
चन्दा उठाओ,
शिक्षकहरूलाई कर्मचारीहरूलाई बलजफ्ती लेबी लगाएर यति महिनाको दिनैपर्छ भनेर बलजफ्ती उठाएको, मान्छेहरू घरबाट लुटेर लगेको, मार्नु मात्र हिंसा हो नि, यो पनि त हिंसा त हो नि, हिंसा यो पनि हो। मैले तपाईँको इच्छा बेगर कुनै काम गराउँछु भने त्यो हिंसा हो होइन?
बलको प्रयोग भयो, तर होइन, तर चन्दा त अरूले पनि उठाउँछन्, एमाले पनि उठाउँछ, काङ्ग्रेसले पनि उठाउँछन्।
हो होइन, चन्दा होइन, चन्दा उठाउनु भनेको, चन्दा भनेको के हो भन्दाखेरि तपाईँले स्वेच्छाले दिने कुरा हो। मैले त्यसमा प्रेसर गर्न थालेँ भने त्यो एक प्रकारको हिंसा हो, त्यसो गर्न पाइँदैन, गर्नु हुँदैन। अरू दलले गर्छन् भने, मेरै पार्टीले गर्छ भने, काङ्ग्रेसले गर्छ भने नि त्यसो गर्न मिल्दैन, त्यो पनि एक प्रकारको हिंसाको सानो रूप हो।
तर योगेश भट्टराईले जुन दिन त्यो संसदमा बोल्नुभयो नि, त्यसले चाहिँ माओवादीले प्रोभोक चाहिँ गरे हो नि त होइन?
होइन होइन, सुन्नुहोस् न, हेर्नुहोस्,
म के सुन्दै थिएँ त्यो दिन भने, होइन, योगेश भट्टराई र रघु पन्तले जुन दिन जसरी बोल्नुभयो त्यो दिन चाहिँ होइन, उहाँहरूले केपी ओलीलाई खुसी पार्नको लागि बडा उत्तेजक ढङ्गबाट अभिव्यक्ति दिनुभयो भनेर क्या।
म त्यसरी हेर्नुहोस्, म कसैलाई खुसी पार्न कसैलाई दुःख पार्न होइन, मेरो कुरा लजिकल हुन्छ कि हुँदैन, तथ्यमा आधारित हुन्छ कि म मेरो ध्यान जहिले पनि त्यसमा हुन्छ। मैले त्यो पनि त्यो दिन धेरै बोले होइन नि, मैले के बोलेको भन्दाखेरि हिंसा भन्ने शब्द असंसदीय होइन। मेरो लजिक त्यो दिन त्यही, उहाँहरूले त्यसमाथि आपत्ति गर्नु, मैले भने यो शब्द असंसदीय हुँदैन, त्यो त त्यति त भन्ने, त्यो हिजो भनेको थिएँ, म आज पनि लजिकल रूपले अहिले पनि भनिरहेको छु।
त्यो तपाईँहरूले त्यो चाहिँ बोल्ने ठाउँ कहाँबाट बनाएको थियो भने, जुन दिन प्रचण्डजीले रोस्टरमा बोल्नुभयो त्यहाँ एउटा वाक्य उहाँले प्रयोग गर्नुभयो कि देश अब बङ्गलादेशको पथमा जाँदैछ है, कुनै पनि बखतमा चाहिँ नि यहाँ विस्फोट हुनसक्छ भन्ने उहाँले चाहिँ त्यो शब्दको प्रयोग उहाँले गर्नुभएको थियो। त्यो कुराले तपाईँलाई पिन्च चाहिँ किन गर्यो?
होइन, पिन्च गर्नुपर्ने कारणै छैन त्यो कुरा कारणले, किन प्रचण्डजीले बोलेको जवाफ त तत्कालै मैले दिएको हो नि होइन। म यो किनभने म यो बङ्गलादेशको बारेमा अलिकति बोल्नुपर्छ भन्ने मलाई लागिरहेको छ। किन भन्दाखेरि प्रचण्डजीले अहिले गएर अस्ति पार्लियामेन्ट हो, त्यसपछि पत्रकारसँग पनि उदयपुरमा भाषण गर्दा नि विभिन्न ठाउँमा भाषण गर्दा बङ्गलादेशको प्रसङ्ग ल्याउनु भएको छ हो। त्यसैले त्यसबारेमा पार्लियामेन्टभित्र छलफल हुनुपर्छ। पार्लियामेन्टभित्र छलफल हुनु त राजनीतिक सैद्धान्तिक यस्तै कुराहरूमा पनि म त्यसलाई राजनीतिक छलफलमा म आफ्नो विचार समय पाएँ भने म व्यक्त गर्छु भनेको थिएँ। हिजो मैले समय मागेको थिएँ, दिने भन्ने कुरा पनि थियो, हिजो विशेष समय रहेन सिद्धिको। मैले के भनेको भन्दाखेरि हामीले हेर्नुपर्ने कुरा के हो भने प्रचण्डजी सत्ताबाट हट्दा चाहिँ के एकदम फलिफाप स्थिति एकदम राम्रो थियो र त्यो सरकारको ठाउँमा उहाँले नेतृत्व गरेको सरकारमा अर्को सरकार आउन साथ बङ्गलादेश चाहिँ बन्ने परिस्थिति बन्यो। त्यसले राजनीतिक प्रधानमन्त्री भइसकेको मान्छेले बोल्ने कुराहरू तथ्य र तर्कमा आधारित हुनुपर्छ।
प्रचण्डजीको त्यो अभिव्यक्ति अतिशयोक्तिपूर्ण थियो
अतिशयोक्तिपूर्ण हो नि त। प्रतिपक्षसँग आज पनि उठाउने जल्दा बल्दा इस्युहरू छन्, सत्तापक्षको सांसद भएकोले के के इस्यु छन् भनेर भन्ने मेरो दायित्व होइन, तर हो
होइन? माओवादी त के भन्दैछ भने हामीले यस्ता इस्यु उठायौँ, च्याप्प घाँटी अठायौँ, एमाले यसरी चाहिँ अहिले चिच्याउन र कराउन थाल्यो कि हामी कडा हुँदाखेरि उनीहरूलाई अलिकति बढी चाहिँ नि
अब होइन, केही फरक पर्दैन। तर्क र तथ्यले उठाउनुहोस् बाबा, प्रतिपक्षको कामै त्यही हो। मैले फेरि पनि भने सरकारले भाषण गर्ने होइन, सरकारले काम गरेर देखाउने हो। किनभने ऊ सरकारमा छ, सत्तापक्षमा छ। सत्तापक्षले सरकारमा भएको हुँदाखेरि उसले काम गरेर देखाउने हो, प्रतिपक्षसँग काम गर्ने होइन। उसले बोलेर तर्कपूर्ण ढङ्गले सरकारलाई चाहिँ राम्रो काम गर्न बाध्य पार्ने हो, नराम्रो काम गर्न रोक्ने हो। त्यसलाई प्रमाणित गर्ने भनेको तथ्य र तर्कका आधारमा हो।
तपाईँहरूको चाहिँ अलिकति जिउ ठुलो भावनाले, जिउ भने सङ्ख्या ठुलो भावनाले तपाईँहरू हुनुहुन्छ, फेरि काङ्ग्रेस छ, त अलिकति सानाहरूलाई अलिकति हेप्न खोज्दै हुनुहुन्छ।
होइन, त्यसो गर्नु पनि हुँदैन। म के मान्छु भने संसदमा सङ्ख्या होइन, संसदमा तथ्य, तर्क र सत्य हुनुपर्छ। चार पाँचजना सांसद राम्रो लजिकल सांसद भएर उहाँहरूले आफ्नो कुरा राख्न थाल्नु हो भने हरेक मान्छेको मुखले नबोल्ला तर हरेक मान्छेको दिमागमा मनमा विवेक भन्ने कुरा त हुन्छ नि, सोच्ने क्षमता त हुन्छ नि।
यसको
उसले भन्छ नि यो कुरा ठिक हो, यो कुरा बेठिक हो। त्यसैले मान्छेले त्यो विश्लेषण त गर्छ नि आफ्नो क्षमता अनुसार।
मतलब माओवादीसँग कुनै तर्क छैन।
म त्यसो भन्दिनँ, तर उहाँहरूले प्रमुख प्रतिपक्षले जसरी तथ्य, तर्क, सत्यमा आधारित भएर प्रभावकारी भूमिका खेल्नुपर्ने हो, त्यतातिर नगएर उहाँहरू एक प्रकारको त्यो अलि उठेर डिस्टर्ब गरेर राम्रो होइन। मैले भने प्रधानमन्त्री भइसकेका मान्छेले सभामुखलाई लाञ्छित गर्नुभयो, त्यो पाइँदैन संसदीय प्रणालीमा।
प्रचण्डजी अहिले होइन प्रचण्डजी अहिले
जस्तो मैले के भनेको भन्दाखेरि सिधै उहाँले सभामुखलाई तैँले पक्षपात गरिस् यसरी, अब मसँग मलाई जवाब आएको थियो, त्यसमा नियमापत्ति गरौँ कि भनेर म नियमावली र त्यो अर्को संसदभित्रको किताब लिएर बसिरहेको थिएँ। अनि यसो सोधेँ, भर्खर सरकारबाट हटेका छन्, आक्रोश छ, Let them go, जान्यौँ उहाँहरूलाई भइगयो सबै कुरा। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यति त म पनि सोध्छु नि, भर्खर सरकारबाट हट्या झोक छ, ल दुई चारवटा सेन्टेन्स बढी बोल्नु हो भने सत्तापक्ष संयमित हुनुपर्छ, म यति पनि सोध्छु
पीडावश बोले भन्ठान्नुभयो
होइन। अब हो, अब किनभने फेरि बोल्दाखेरि प्रचण्डले 10 चोटि सच्याउनुहुन्छ, याद गर्नुभएको छ नि, त्यो नबोल्नु पर्थ्यो फुस्किहाल्यो भनेर त भनिराख्नु भएको छ। त्यसैले शब्दैको पछि लागेर यो होइन, शब्दैको पछि लागेर प्रमुख प्रतिपक्षी नेतालाई म टच गर्दिनँ भनेर म चुप लागेँ।
प्रचण्ड। अहिले प्रचण्डजी सदनमा त्यो दिन बोल्नुभयो, त्यहाँबाट त बाहिर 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 हुनुहुन्छ र बाहिर बोलि नै राख्नु भएको छ, हरेक दिन उहाँ बोलिराख्नु भएको छ। प्रचण्डजी सदनभन्दा बाहिरबाट आफ्नो सांसदहरूलाई बोल्ने एजेन्डा दिइराख्नु भएको छ, यो कुरा त बुझिहाल्यो,
होइन, प्रोभोक गरिराख्नु भएको छ। उहाँले दिनुपर्ने, उहाँ त दलको नेता भएको हैसियतले उहाँले त आफ्नो दलको बैठक बोलाएर सांसदहरूलाई, मनमोहनजीले हामीलाई त्यो भन्नुहुन्थ्यो, उहाँ संसदीय दलको नेता हुन्थ्यो नि, उहाँले औँला ठडाएर भन्नुहुन्थ्यो, पढेर आउने, संविधान पढ, कानुन पढ, नियमावली पढ, नियमहरू पढ राम्ररी, अरू देशको संसदको पनि खोज, उदाहरणहरू लिएर आऊ, तिमीहरूले बोल्दाखेरि प्रभावकारी होस्, मेहनत गर, खोजेर पढ, ताकि प्रतिपक्षमा बस्दा हामीले उठाएको कुरालाई त्यहाँ सत्तापक्षले, प्रतिपक्षले उठाएको कुरा त सत्तापक्षले ठिकै भयो नि मान्दैन कि, तर लाखौँ मान्छेले त मूल्याङ्कन त गरिरहेको हुन्छ नि, हेरिरहेको हुन्छ नि। त्यो बेला त लाइभ थिएन, अहिले त मैले के बोलेँ भन्ने कुरा एकछिनमा भाइरल हुन्छ, ठिक बोले पनि बेठिक बोले पनि थाहा हुन्छ।
थाहा हुन्छ। मतलब भनेको
भनेपछि त्यो मूल्याङ्कन गर्ने कुरा त जनताले हेरिरहेछन् भने त्यो जनताले मैले बोलेको होस् या अरू जोसुकैले बोलेको होस् जज गरिरहेको हुन्छ, उनीहरूले चित्त बुझाएर यो ठिक बोल्यो भन्ने भन्न सक्नुपर्छ कि
प्रचण्डजीले प्रोभोक गरिराख्नु भएको छ भने मतलब के उहाँ अलिकति डिस्ट्रक्टिभ ढङ्गबाट अघि बढिराख्नु भएको छ?
होइन। उहाँ के लाग्नु भएको छ भन्दाखेरि प्रतिपक्षको नेताले अस्ति मैले त्यो सुरुमै उहाँको बोलीपछि बोल्दा भने नि 100 दिन त पर्खिनु पर्थ्यो नि, त्यो ढङ्गले सरकारमाथि आक्रामक हुन सुहाउँदैन, किनभने पार्लियामेन्ट्री सिस्टममा जहाँ पनि 100 डेज हनीमुन डेज होइन, 100 दिन कुरिन्छ नि, 101 दिन त्यति नै बोलाए भए म त्यसलाई अन्यथा ठान्दिनँ।
कुरिन्छ कुरिन्छ।
त्यो धैर्य त प्रमुख प्रतिपक्षको नेताले देखाउनु पर्थ्यो नि त बाबा।
उहाँ के अलिकति डिस्ट्रक्टिभ माइन्डबाट ओरिएन्टेड हुनुहुन्छ?
होइन, उहाँ मैले तपाईँलाई भनेकै के हो भन्दाखेरि म डिस्ट्रक्टिभ भन्ने शब्द पनि प्रयोग नगरौँ। म के भन्छु भन्दाखेरि उहाँहरू कस्तो भन्दाखेरि अहिले पनि चित्त नबुझेपछि जाइ लाग्ने कल्चरमा हुनुहुन्छ कि। हिजो फिजिकल्ली जाइ लाग्नुहुन्थ्यो, आज चाहिँ आफूलाई चित्त नबुझ्न साथ झम्टिहाल्ने। यो चाहिँ लोकतान्त्रिक क्यारेक्टर होइन। यो हामीमा भयो भने लोकतान्त्रिक क्यारेक्टर होइन, हामीमा देखा पऱ्यो भने पनि, एमाले देखायो भने पनि यो लोकतान्त्रिक हुँदैन, काङ्ग्रेसले देखायो भने पनि हुँदैन।
भनेपछि माओवादीहरू अझै लोकतान्त्रिक भएका।
हो होइन, मैले होइन म त्यसो पनि भन्दिनँ। उहाँहरूको जुन जुन तरिकाले उहाँहरूले आफूलाई सैद्धान्तिक, वैचारिक, राजनीतिक रूपले लोकतान्त्रिक र यो पार्लियामेन्ट्री सिस्टम अनुरूप आफ्नो क्यारेक्टर बनाउनु पर्ने हो, आफूलाई ढाल्नुपर्ने हो, त्यो कुरामा कमी देखिएको छ।
त्यसमै प्रचण्डजी भाषण गर्दाखेरि कहिलेकाहीँ अलिकति आक्रोशित भएर बोलेको देख्छु म, उस्तै परे अझै पनि हामी अर्को युद्धको अर्को चाहिँ नि आँधीबेरी ल्याउने यस्ता जुन जार्गनहरू उहाँ जुन युज गर्नुहुन्छ नि, यो राजनीति यसलाई चाहिँ तपाईँले राजनीतिक रूपमा प्रतीकात्मक रूपमा उहाँले यो शब्दहरू प्रयोग गर्नुभएको छ, आन्दोलनको अर्थमा उपमा दिनुभएको छ भन्ने बुझ्नुहुन्छ कि उहाँको एउटा माइन्डमा?
हो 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 त्यो भने के हो, त्यो भने के हो, यस्तै हो। त्यही मैले भनेको होइन, हो, यही नै हो। यही नै के भन्दाखेरि के भन्नु खोजेको भन्दा हिजो हामी बन्दुक बोकेका थियौँ, पऱ्यो भने फेरि जनयुद्ध गर्न सक्छौँ भन्ने खालको बोल्नुहुन्छ नि। मेरो भनाइ के भने यो यस्तो खालको भाव आउने कुरा बोल्नु नै लोकतान्त्रिक चरित्र अनुरूप होइन। उहाँले त के भन्नु पर्थ्यो भन्दाखेरि हामी संसदमा आएका छौँ, हामीसँग अहिले पनि जनाधार छ, हामी हिजो पनि लडेर आएका मान्छे हौँ, शान्तिपूर्ण ढङ्गले लडेर सरकारले गलत गर्छ भने हामी सरकारलाई घुँडा टेकाउँछौँ भनेर भन्नुहोस् न, मानिन्छ नि यो कुरा हो, देखाउनुहोस् हो, उस्तै परे
तर उहाँ के भन्नुहुन्छ, उस्तै परे। प्रचण्डजीको एउटा माइन्डमा चाहिँ मतलब माइन्डको एउटा कुना
हो। होइन, मैले के भनेको उहाँलाई मात्र उहाँको ऱ्याङ्क एन्ड फाइल, उहाँदेखि तल्लो कार्यकर्तासम्म, माओवादीको तल्लो पङ्क्तिसम्म पनि के छ भन्दाखेरि हामी लोकतान्त्रिक प्रक्रियामा आइसक्यौँ। हामी एउटा कति ठाउँमा त उहाँहरू स्थानीय निकायमा निर्वाचित हुनुभएको छ नि त होइन, त्यहाँ उहाँहरूले किन हामीले अब जे काम गर्छौँ त्यसलाई लोकतान्त्रिक विधि अनुरूप गर्नुपर्छ, हामीले आफूलाई लोकतान्त्रिक आचरणमा ढाल्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूको स्कुलिङमा गएकै छैन कि प्रब्लम यो हो।
छ। यहाँनिर म अर्को एउटा कुरा के पनि बुझिराखेको छु भने एमाले जबरजस्त रूपमा इस्यु होस् या नहोस् माओवादीसँग भिडिराखेको छ भन्ने तर्क चाहिँ कति सत्य हो?
बिल्कुल असत्य, जरुरी पनि छैन, जरुरी पनि छैन। म त्यो होइन, यो एकदम होइन, म भन्छु सत्तापक्ष होइन, सत्तापक्ष सत्ता होइन, सत्तापक्ष संयमित हुनुपर्छ।
न्यु खोज्ने हुन्छ नि, ठुलो ज्यान भएपछि त टोलतिर भर्खर भर्खर जिम गरेका केटाहरू हुन्छ नि, यत्रो यत्रो पाखरो लिएर हान्दै हिँड्छन् नि,
मैले भने नि सभामुखले अहिले कतिपय कुरा मलाई चित्त नबुझ्ने केही
होइन? तर होइन, एमाले संयमित भएन भन्ने अर्थको प्रश्न हो यो।
होइन नि। तपाईँले के भन्दाखेरि त्यो शब्दमा उहाँले जसरी सामूहिक रूपले त्यसमा विरोध गर्नुभयो त्यो तथ्य र तर्कमा आधारित थियो। मेरो त एउटै लजिक थियो, यो शब्द तपाईँहरू रेकर्ड, उहाँहरूले एउटा कुरा रेकर्ड गराउन सक्नुहुन्थ्यो, हामी यसप्रति असहमत छौँ भनेर, होइन? तपाईँले प्रयोग गरेको शब्द मान्य योगेशजी, तपाईँले मान्य त्यो नाम पनि काटेर बोलिँदैन सामान्य संसदमा गर्दा, होइन? सत्तापक्षको मान्यले बोलेको कुराप्रति हामी असहमति छौँ भनेर उहाँले असहमति जनाएपछि त पुगेको नि,
अहिले भिडिरहेको माओवादी हो कि एमाले हो?
होइन? एमाले भिड्ने होइन, माओवादीले हाम्रो आलोचना अलिक गर्छ भने ठिक छ, गरोस् न तथ्य तर्कमा, हामीले त काम गरेर देखाउने हो, भिड्न लाग्ने हो र भने। हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो साथीहरू क्याबिनेटमा छन्, त्यसैले मेरो त प्रधानमन्त्रीलाई पनि के आग्रह छ भन्दाखेरि उहाँ जति समय बस्ने हो, होइन, अब 18-20 महिना जति बस्नुहुन्छ, 22 महिना, यो भित्रको एउटा कार्यतालिकाको टार्गेट बनाउनुहोस्, किनभने यो यति अवधिमा उहाँले सारा कुरा म गर्छु भनेर यो सम्भवै छैन। के के गर्न सम्भव छ योजनाविदहरूसँग, प्रशासकहरूसँग, आफ्नो टिमसँग बसेर यति कुरा चाहिँ गर्न सम्भव छ, यति कुरा चाहिँ गर्ने हो भनेर एउटा टार्गेट बनाउनुपर्छ। त्यो टार्गेट अनुसार आग्रह छ मेरो, उहाँले त्यो टार्गेटलाई ध्यानमा राखेर जाने हो। सारा कुरा म गर्छु भनेर सम्भव पनि छैन, न बजेटले सम्भव छ, पैसा छैन तपाईँसँग, होइन? म त समय पनि छैन।
समयले पनि अनुमति दिँदैन।
फेरि के भन्दाखेरि तपाईँको शासन प्रणाली के हो भन्दा लोकतान्त्रिक हो, तपाईँ फेरि संयुक्त सरकारमा हुनुहुन्छ, सत्तापक्षमा रहेका अरू सहयात्री दलहरूको चित्त बुझाउनु पर्यो। त्यसैले तपाईँले गर्ने काम कुनै पनि एउटा चाहिँ स्ट्रङ मेजोरिटी पाएको सरकार अथवा कुनै पनि देशको अलिकति डेमोक्रेटिक स्ट्रक्चरमा नगएको सरकारले जस्तो ल गरौँ भनेर ड्याममा गर्न सक्नुहुन्न। उहाँले विधि प्रक्रिया, हाम्रा कानुनी सबै कुरा त सरकारले आफैले बनाएको कानुन हुन्छ नि त, त्यो विधिभित्र रहनु पर्यो।
तर पब्लिकले फेरि खोजी चाहिँ के रहेछ भने केही केही कुराहरूमा चाहिँ ड्याम्म अगाडि बढोस् सरकार है, यो प्रक्रिया भनेर के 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 प्रोसिड्योर देखाएर नअल्मलियोस् भन्ने
हो होइन, हो होइन, त्यो होइन, त्यो पनि भन्नुपर्छ। त्यसैले के छिटो गर्न सकिन्छ, केले जनतालाई रिलिफ गर्छ, त्यस्तो कुराहरू छुट्याउनुपर्छ। त्यस्ता कुराहरू साना साना पनि, ठुला मात्र हुँदैनन्, साना साना हुन सक्छन्। अहिले जनताले चाहेको कुरा के हो भन्दाखेरि एडमिनिस्ट्रेसनमा सुधार होस्, अफिसरमा जाँदा घुस खुवाउनु नपरोस्, ढिला सुस्ती नपरोस्, रातारात 5 मिनटमा काम हुने प्रणाली नहोला, तर दिनभरि लाग्ने ठाउँमा 1 घन्टामा झार्न त सकिन्छ भने त्यहाँ हेर्नु पर्यो।
नहोस्।
त्यसैले तपाईँले नियुक्त गर्ने मान्छेहरू तपाईँको मन्त्री, मेरो त भने मन्त्रीहरूको पर्फर्मेन्स, किनभने प्रधानमन्त्री एक्लैले त गर्ने होइन, त्यसैले उहाँले मन्त्रीहरू त्यो ढङ्गले छान्नु पर्यो, आफ्ना अरू ब्युरोक्रेटिक सहयोगीहरू त्यो ढङ्गले छान्नु पर्यो। तपाईँले ठिक मान्छे, प्रधानमन्त्रीको 80% बोझ त कहाँनिर हलुङ्गो हुन्छ प्रकाशजी भन्दाखेरि, किनभने मैले आफै पनि मन्त्री भएँ, दुईवटा प्रधानमन्त्रीको सल्लाहकार भएर हेर्ने मौका पाएँ। हाम्रो प्राइम मिनिस्टर अफिस विक छ, अर्गनाइज छैन। त्यो प्राइम मिनिस्टर अफिसमा सचिवहरू जानै मान्दैनन्, मुख्य सचिव मात्रै भयो त्यहाँ बस्ने हो, मुख्य सचिव भए चाहिँ ठिक छ, नभए सचिव किन बस्ने, एउटा मन्त्रालय चलाउनु छोडेर यहाँ त कामै हुँदैन भनिछन्। त्यसैले त त्यो स्ट्रक्चरलाई चेन्ज गर्नुपर्छ भन्ने उहिले लाग्यो। म मनमोहनजीको एडभाइजर हुँदा लागेको थियो, त्यो बेला चिफ एडभाइजर हुनुहुन्थ्यो हाम्रो ईश्वरजी, हामीले सल्लाह पनि गरेका थियौँ, यो व्यवस्थित छैन। अहिले पनि हाम्रो पिएमओ व्यवस्थित छैन।
अहिले पनि त स्थिति त्यही हो।
यस्तो अवस्थामा त्यसले प्रधानमन्त्रीको हेर्ने के हो भने प्रधानमन्त्रीले म सबै गर्छु भनेर लाग्नु भने सम्भवै हुँदैन।
मलाई एउटा
प्रधानमन्त्रीले राम्रा मन्त्रीहरू छान्ने हो र मन्त्रीहरूको कार्यप्रणाली ठिक बनाउने हो, चित्त बुझ्ने छैन भने फायर गर्ने हो।
प्रधानमन्त्री भिडेर किन बसिराख्नु भएको छ? जस्तै बालेनसँग भिडिराख्नु भएको छ, कुलमानसँग भिडिराख्नु भएको छ, उहाँले आफ्नो लक्ष्य
होइन, कुलमानसँग भिड्नु भयो भन्ने मलाई लाग्दैन। प्रधानमन्त्रीको एउटा चाहना के थियो भन्दाखेरि मैले मेरो एउटा यस्तो कुरा मेरो क्लियर छ, प्रधानमन्त्रीले किनभने इस्युलाई फेरि नन इस्यु बनाउनु पर्ने र पक्षपात ढङ्गले हेर्नुपर्ने होइन। बिचरा कुलमानजीले प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि प्रचण्डसँगै सोधेर लाइन काट्या हो कि नि पहिलोचोटि, हो नि, उहाँले पब्लिकली भन्नुभएको छ। अनि त्यो लाइन बिचैमा जोड कसले भने? प्रधानमन्त्री प्रचण्ड आफैले होइन, सोधेर। केपीजीले के चाहनु भन्दा पैसा संसदमा आएर पैसा उठाउनुपर्छ, यसलाई छुट दिनुपर्छ भनेर भन्नुभएको छैन, बोल्नु भएको छ पैसा उठाउनुपर्छ भनेर प्रधानमन्त्री भएको लगत्तै। तर उहाँले के चाहनु भन्दाखेरि उद्योग धन्दामा मन्दी छ, इकोनोमिक एक्टिभिटी कम छ, त्यसैले पैसा उठाऊ तर अहिले चाहिँ बत्ती जोडिदेऊ, म प्रधानमन्त्री भएको बेला एउटा गेस्चर दिउँ भन्ने कुरा थियो। त्यसमा म प्रधानमन्त्रीको यो इन्टेन्सनलाई गलत मान्दिनँ र म कुलमान पनि गलत छ भन्दिनँ है। किन भन्दाखेरि अब अरू ढङ्गबाट पैसा उठाउनु त गाह्रो हुन्छ। जस्तो तपाईँले महिनाको 2000 बिजुलीको बिल तिर्ने चाहिँ 4 महिना तिर्नु भएन, 3 महिना तिर्नु भएन भने बिजुली बत्ती काटिन्छ होइन। अनि अरू अरू व्यापारीको चाहिँ किन नकाट्ने त, काट्नु त पऱ्यो नि। त्यसले उहाँले प्रधानमन्त्रीलाई गएर के भन्नु पर्थ्यो भने अहिले जोड्छु प्रधानमन्त्रीज्यू, तर समय दिउँ, 15-20 दिन दिउँ, तर 15-20 दिन दिँदा अनि फेरि पैसा तिर्नु भने के गर्ने त भन्दा त्यस बेला काट्नु, म अहिले भन्छु काट्नै पर्छ।
त्यसमा त काट्ने नै हो।
किनभने अरू मुद्दा मामला गरेर त अरू अहिले मन्त्रीले जे भन्दै भन्नुभएको छ बिल काट, बिजुली काटिदिने भने त घाँटी उठाउने जस्तो। ए बाबा, उनीहरूले जनताले महिनाको 20,000 कमाउने पिउनले चाहिँ 3 महिना चाहिँ बिजुलीको बिल नतिर्दा उसको बिजुली काटिने, अनि 30 अरबका स्वामीहरूले चाहिँ म अरबौँ रुपियाँ तिर्नु छ तिर्दिनँ भन्न मिल्छ? नैतिक रूपले मिल्दैन।
यहाँ चाहिँ मन्त्री नै प्रधानमन्त्री नै वकालत गर यो त।
त्यसैले होइन, त्यसैले म प्रधानमन्त्री होइन, प्रधानमन्त्रीको जति गर्नु त्यो ठिक छ, तर मन्त्रीले जसरी बोलिराख्नु भएको छ अहिले मलाई चाहिँ त्यो चित्त बुझाएको छैन। अब लेखा समितिले यसमा हेरिरहेको छ, उसको कार्यक्षेत्र उसले गर्ला, तर मेरो भनाइ के भन्दा अल्टिमेटली यो पैसा उठाउनुपर्छ, यो नचाहिने छुट दिन पाइँदैन। किनभने यी व्यापारीहरूले जसले पैसा तिर्दैन भनेका छन्, यिनीहरूले यो बिचमा पैसा, त्यहाँनिर एउटा क्वेसन चाहिँ मेरो पनि छ, यो त वर्षौँदेखिको छ नि, हो यो वर्षौँ चाहिँ फेरि किन त्यो कुलमानजी नै जिएम हुनुहुन्थ्यो, विद्युत प्राधिकरण टाइममा पैसा नउठाएर किन चुप्लाएर बस्यो?
तर तपाईँले हो
प्रश्न त छ होइन, त्यसले प्रश्न छ, तर प्रश्न छ भने यी सबै तर प्रश्न त्यो किन, तर के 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 कुरा चाहिँ जस्टिफाइड हुँदैन भन्दा हिजै नतिर्या भएर आज तिर्नु पर्दैन भन्ने कुरा चाहिँ जस्टिफाइड हुँदैन।
त्यहाँ एउटा प्रश्न त छ, तर यदि अहिले जस्तै महिना 2 महिनाको लागि लाइन जोड,
त्यसैले प्रधानमन्त्रीले मन्त्रीले प्रधान सुन्नु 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 मलाई कम्प्लिट गर्न दिनुहोस्।
यहाँनिर चाहिँ प्रधानमन्त्रीको चाहना चाहिँ होइन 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 यहाँनिर प्रधानमन्त्रीको चाहना चाहिँ कुलमानजीकै विकल्प खोज्ने थियो,
अब त्यसो त उहाँले भन्नुभएको छैन, किनभने त्यो विकल्प खोजेर खोजिँदैन। मन्त्रीले मैले भने, मैले त पब्लिकली बोलेको थिएँ, मन्त्रीजीले आउन साथ त्यो असहमति व्यक्त गर्ने दुईजना बोर्ड सदस्यलाई हटाउनु भयो नि, मैले सिधै भने यो गलत हो, हेरिराख्नुहोस्, कोर्टले इस्टाब्लिस गरिदिन्छ, यो गलत हो भनेर भनेको थिएँ, कोर्टले इस्टाब्लिस फिर्ता गरिदियो, जिताएर पठाइदियो उनीहरूलाई होइन।
हटाउनु भयो उहाँलाई, गरिदियो।
भन्दाखेरि त्यो त प्रधानमन्त्री भएको मान्छेले उहाँले सबै देखिरहनु, उहाँले गर्नुहुन्न, आफ्नो टर्म पुरा गर्नु होला, अब रिपिट हुनु होला नहुनु होला, उहाँले सरकारको चित्त बुझाउन सक्नुहुने, रिपिट पनि हुनु होला होइन, नभए नहुनु होला, त्यो उहाँको कुरा हो, म त्यता जान चाहन्न। तर म एउटा कुरा के भन्छु भन्दाखेरि त्यो प्रधानमन्त्री प्रचण्डजीले चाहिँ आफै काट भन्ने आफै जोड भने होइन, केपीले त आफै काट आफै जोड भन्नुभएको छ नि, सरकार भर्खर परिवर्तन भयो, जोड दिनुहोस् तर पैसा उठाउनुहोस् भन्नुभएको छ। अब उहाँले चाहिँ गएर भन्नु सक्नुहुन्छ पैसा यसरी उठाउँदा ढिलो हुन्छ, काट्नुपर्छ भन्नुभयो भने त म त पैसा टाइममा तिर्दैन भने काट्नुपर्छ भन्ने कुराको पक्षमा
त्यसमै प्रधानमन्त्रीजी र कुलमानजीको बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ
होइन। त्यो त ब्युरोक्राटहरूले के भन्नुपर्छ भन्दाखेरि पोलिटिसियनहरूको प्राइम मिनिस्टरको कुरा चाहिँ के हो, प्राइम मिनिस्टरको उहाँको मैले भने चाहिँ अहिले जोड्नु हेर्नु हो, पैसा उठाऊ, उठेन भने त नियम, प्रधानमन्त्री नियम कानुनी नमान्नु त भन्न सक्नुहुन्न नि। जसरी मन्त्रीले बोल्नु भएको छ, मन्त्रीले बिल्कुल गलत बोल्नु भएको छ। जाने कुरा के हो भने प्रधानमन्त्री र मन्त्रीले दिएको आदेश पनि नियम कानुन अनुरूप हुनुपर्छ भन्नुभयो नि। त्यहाँ कुलमानजीको स्ट्यान्ड ठिक थियो कि उहाँले लिखित आदेश खोज्नुभयो नि त, त्यो जायज हो नि, त्यो हुँदैन।
हो, किनभने मौखिक आदेशको भरमा त अनि
भोलि त उहाँले जोडिदिनु होला अरे, भोलि त अख्तियारमा जानु पऱ्यो भने त उहाँसँग आधार हुनु पऱ्यो नि, सरकारको आदेश आयो त्यस कारणले गरेँ, त्यसले मलाई होइन आदेश दिने मात्रै छ भन्नुभयो, त्यो जस्टिफाइड कुरा हो।
हो, त्यसैले उहाँले लिखित दिनुहोस् भन्नुभयो नि उहाँले,
त्यसैले के भन्दैछु भन्दाखेरि म चाहिँ के भन्दाखेरि हामी हुकुमी शासनमा छैनौँ कि हामी विधिको शासनमा छौँ। त्यसले प्रधानमन्त्रीदेखि पिउनसम्म सबैले देशमा विद्यमान संविधान, ऐन, कानुन, नियम अनुसारै चल्नुपर्छ।
मुडको भरमा, हुकुमको भरमा होइन।
होइन, मैले भने नि हामी सबै विधिअनुसार चल्नुपर्छ।
बालेनजीसँगको भिडन्तको अर्थ चाहिँ
मैले त सिरियसली लिएकै छैन। अब उहाँ म त्यही भएर म अचेल सुरु सुरुमा मलाई पनि फेसबुकमा यसो कहिलेकाहीँ स्ट्याटस लेख्न मन लाग्थ्यो, अहिले कम्प्लिटली छोडिदिएँ मैले।
त्यो पनि छोडिदिनु भयो,
किन भन्दाखेरि जे खालको त्यहाँ प्रतिक्रिया जस्तो खालको जे आउँछ नि त्यो हेर्दाखेरि तपाईँसँग अलिअलि भएको रचनात्मकता पनि सिद्धेर जान्छ। त्योभन्दा बढी एउटा राम्रो किताब पढ्नु, एउटा राम्रो सम्पादकीय पढ्नु आनन्ददायी हुन्छ। किनभने धेरै मान्छे पढ्दैन, तर म अखबारहरूको सम्पादकीय पढ्छु कि कमसेकम 2-3 प्याराग्राफ पढ्छु, यो ठिकै लेखिरहेको छ, तान्यो भाषा शैलीले पनि तान्नु पऱ्यो नि, तान्नु पऱ्यो नि, ठिक छ म पुरै पढ्छु।
तान्नु पऱ्यो, नत्र भने ड्रप गर।
जस्तो मेजर अखबारको त्यो बरु रचनात्मक जस्तो लाग्छ। त्यसैले उहाँ
प्राइम मिनिस्टर होइन, प्राइम मिनिस्टरको प्रायोरिटी चाहिँ अलिकति दिग्भ्रमित भएको जस्तो तपाईँलाई फिल हुँदैन?
होइन, अब त्यो बालेनजीको म एउटा कुरा चाहिँ बडा बडा बर्बाद लाग्न थाल्यो कि हामी कुन कल्चरमा जाँदैछौँ भन्ने। हुन त यो विश्वव्यापी समस्या हो। अहिले फेसबुकले होइन हामी कहाँ मात्र होइन, जस्तो के भन्दाखेरि त्यो मैले एकचोटि मोदी पनि फेसबुकमा आइराख्ने मिडिया अथवा डिजिटल मिडिया फ्रेन्डली देखाउनु खोज्छन् आफूलाई, आइरहेको छ उनको।
हामी कहाँ मात्रै होइन, सोसल मिडियाको
अनि उनको कमेन्टमा त्यहाँ इन्डियनहरूले नै उनलाई गाली गरेको पढेपछि प्राइम मिनिस्टर हो, एउटा लिडर हो, एउटा उसको भ्यालुमाथि क्वेसन उठाउनुहोस् न। तर म मोदीले लेखेका नीतिहरूको कतिपय नीतिहरूको आलोचक हुँ, तर एज ए लिडरको क्यारेक्टर कन्ट्रोभर्सीमा परेको छैन, आफूलाई मन परे वा अथवा आफ्ना परिवारकै मान्छेलाई अगाडि बढाएको छैन, छ नि त उसका पनि मापदण्डहरू मूल्याङ्कन गर्ने, पर्सनल्ली पनि हेर्नुपर्छ कि होइन।
एउटा देशलाई एउटा लेभलमा त होइन
हो नि, उसको विचारसँग असहमत हुँदा हुँदै पनि उसका क्यारेक्टरमा भएका कुरा राम्रा कुराहरू त राम्रा भन्नुपर्छ नि होइन।
पर्छ।
जसरी कङ्ग्रेस आएको अथवा युपिएको सरकार हुँदाखेरि उसका मन्त्रीहरू पछिल्लो कालखण्डमा मनमोहन सिंह आफै त करप्ट थिएनन् नि, तर कतिपय उनका मन्त्रीहरूको बारेमा पछि क्वेसन उठ्यो, कतिपय काण्डहरूको बारेमा उठ्यो। त्यसो त तपाईँ यो बीजेपी गभर्मेन्टको 10 वर्षको कार्यकालको त हेर्दा पाउनुहुन्न नि। अलिअलि अहिले उठ्न थालेको छ होइन, अलिअलि त उठ्न थाल्यो। अब त्यो चुनावी चन्दाकै विषयलाई कोर्टले जसरी फैसला गर्यो, अब त्यो भोलि आयो भने त भन्नु पर्ला।
त्यो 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 शासन सत्ताको अवधि जति लम्बिँदै जान्छ यस्ताहरू आउने रहेछन्।
तर त्यसरी मैले के भन्यो, हो जान्छ होइन, त्यसरी मैले के भनेको भन्दाखेरि फ्याक्चुअल हुनु पऱ्यो, माने तथ्यात्मक हुनु पऱ्यो कि हामी प्रत्येक मान्छे
म त यसमा अलिकति स्पेसिफिक हुँदाखेरि देशको प्राइम मिनिस्टर हो नि त बाबा, होइन? हिजो उहाँ एमालेको अध्यक्ष, आज त देशको प्रधानमन्त्री हो नि त।
देशको प्रधानमन्त्री हो। तर समस्या के हो भने
अब एउटा मेयरसँग चाहिँ नि जुधेर बसिराख्नु फुर्सद उहाँलाई।
होइन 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 उहाँ अब त्यो मलाई के लाग्छ भन्दाखेरि कहिलेकाहीँ उहाँको वरपर बस्नेहरूले पनि अलिकति उहाँको इच्छा मात्र हेरेर होइन कि उहाँलाई खुसी पार्न होइन कि उहाँको हित के हुन्छ भन्ने कुरा हेरेर एडभाइस गर्नुपर्छ। स्ट्याटस राख्दाखेरि पनि सबै त्यो त उहाँलाई देखाउलान् होइन, उहाँको पनि एउटा टिम छ, त्यो प्रधानमन्त्री नहुँदा पनि त्यो टिम थियो, त्यो टिमले काम गरिरहेको छ। त्यसैले मेरो चाहिँ भनाइको भने प्रधानमन्त्रीले आफ्नो छेउमा अलिकति क्रिटिकल एप्रोच भएका मान्छेहरू राख्नुपर्छ भन्ने म जो प्रधानमन्त्री पनि राख्नुहोस् भन्छु। तपाईँको सहयोगी टिम तपाईँले जे भन्छ त्यो यस भन्ने भयो भने मात्र तपाईँहरूको सल्लाहकार टिमले तपाईँलाई गन्तव्यमा पुर्याउँदैन है। यो सबै प्रधानमन्त्री सबै लिडरहरूलाई लागु हुन्छ। तपाईँका कुरालाई पनि अलिकति हेरेर यो चाहिँ यसले चाहिँ बिगार्छ कि यो कुराले यसो चाहिँ नगर्ने हो कि भन्ने मान्छेहरू छेउमा चाहिन्छ। हिजो राजा महाराजाका चाहँदाखेरि हामीले आफ्ना एडभाइजरहरू इन्टेलेक्चुअल क्रिटिकल एप्रोच भएका, विश्लेषण गर्ने क्षमता भएका र प्रधानमन्त्रीले चालेका प्रत्येक कदमले त्यसको परिणति के दिन्छ, परिणाम के दिन्छ भन्ने कुरालाई भन्न सक्ने। प्रधानमन्त्री भएपछि प्रधानमन्त्री भनेको कुरा को मान्दैन र? मेरो पनि नेता हो, यो गर्नुहोस् न तपाईँले भनेर मलाई कन्भिन्स गर्नु भने त मै मान्छु नि होइन। तर के मान्छे चाहिँ चाहियो भन्दाखेरि मैले त्यो दुइटै काम गरेँ, मनमोहनजीकोमा पनि माधवजीको बारेमा मेरोमा धेरै बहस हुन्थ्यो।
माधव नेपाल
म अलिकति मलाई एक दुईचोटि आएर एक दुईजना सचिव र मुख्य सचिवले होइन तपाईँले प्रधानमन्त्रीजीसँग यसरी त बहस नगरे हुन्थ्यो भन्दा मैले पनि माफ गर्नुहोस्, तपाईँहरू प्रधानमन्त्रीसँग मेरो सम्बन्ध मेरो यो प्रधानमन्त्री प्रधानमन्त्रीको सल्लाहकारको मात्र सम्बन्ध होइन। उहाँ पार्टीको महासचिव हुँ, म पार्टीको एउटा चाहिँ नेता हुँ, त्यसको लिडिङ कमिटीमा म पनि छु। भनेपछि मेरो त्यो राख्नुपर्छ भन्दाखेरि अथवा मैले चाहिँ
भनेको सल्लाहकारले त्यति हैसियत राख्नु पर्यो भने मतलब चाहिँ यो भनेको हाम्रो शीर्ष नेताहरूलाई यसम्यान नै चाहिने रहेछ।
होइन जस्तो मलाई विश्वास पनि चाहिन्छ। मनमोहनजीले प्रधानमन्त्रीको लेटर प्याडमा खाली कागजमा सही गरेको एक चाङ लेटर प्याड मसँग अहिले पनि छ। मैले त्यसको केही प्रति चाहिँ मदन पुरस्कार पुस्तकालयमा पठाइदिएँ, किनभने मनमोहन अधिकारीको ओरिजिनल सिग्नेचर कस्तो छ भन्ने कुरा पनि त एउटा हिस्टोरिकल कुरा हो नि,
अहिले चाहिँ पब्लिकले खोजिरहेको भनेको चाहिँ अघि तपाईँले भन्नुभयो भने सरकारको एउटा त टाइम फ्रेम छोटो छ, दोस्रो कुरा बजेटको पनि कुरा गर्नुभयो नि तपाईँले, इच्छा त छ नि त, भन्दा बजेटले सपोर्ट गर्दैन भन्दै त
छ नि त। बजेटले सपोर्ट गर्दैन, कतिपय आवश्यक ठाउँमा दिन सक्नुभएको छैन। त्यसैले मैले के हेर्नुपर्छ भन्दाखेरि हामी कहाँ सबै रेस्पोन्सिबल हुनु पऱ्यो कि।
अहिले चाहिँ अहिले पब्लिकले
अहिले हामी कहाँ म के देखिरहेको छु भन्दाखेरि सबजना यो फेसबुक र पब्लिक मिडियाले त न्यायालयलाई पनि प्रभावित पार्न थाल्यो कि भन्ने देख्छु म। जस्तो उदाहरणको लागि दुईवटा फैसला, हामीले वास्तवमा हाम्रो न्यायपालिकालाई सक्षम प्रभावकारी बनाउन जति बजेट दिनुपर्ने हो दिन सकेका छैनौँ हो।
जस्तो
त्यसको इन्फ्रास्ट्रक्चरकै लागि जति गर्नुपर्ने हो गर्न सकेका छैनौँ। विभिन्न ठाउँमा अदालत बनाउनु पर्ने हो बनाउन सकेका छैनौँ बजेट नभएर। यो कुरा अदालतलाई थाहा छ कि छैन? थाहा छ, उसले त डे टु डे भोगिरहेछ नि।
हो
तर कर्मचारीको बारेमा अस्ति जस्तो फैसला गर्यो त्यो खरबौँ रुपियाँ त्यसको दायित्व थपिन्छ, सरकारले सक्छ। त्यो गर्नुभन्दा अगाडि उहाँहरूले मुलुकको बजेट कति छ, मुलुकको सङ्कट के हो त त्यो प्रत्येक न्यायमूर्तिलाई थाहा छ नि। त्यस्तो फैसला गर्नुभन्दा अगाडि त्यस्तो फैसलाले देशमा चाहिँ द्वन्द्व र अन्यल उत्पन्न गर्छ। यही उसको यो बागमती किनारकोमा जस्तो फैसला आयो, फैसला पनि पूर्ण पाठ कहिले आयो भन्दा न्यायाधीश सकिएको कति महिनापछि।
बागमती किनारको
त्यसैले अब त मेरो चाहिँ आग्रह के छ भने न्याय परिषदलाई उहाँहरूले एउटा नियम बनाउनु पऱ्यो, राय पुस्तिका लेख्नु पऱ्यो। जुन कुरा सुरुको आदेशमा थिएन त्यो कुरा पछि फैसलामा थप्यो भन्दैछन् कतिजना, हो होइन थाहा छैन। त्यसैले जुन कुरा राय पुस्तिकामा लेखिएको छैन नि त्यो कुरा पछि फैसलामा लेख्न पाइँदैन। तपाईँ हटेर गइसकेपछि तपाईँलाई महाभियोग पनि ल्याउने कुरा केही नभएपछि रिटायर भएपछि, अनि रिटायर भएको पनि 6 महिना 8 महिनापछि रिस उठा जति सबै कुरा फैसलामा लेख्न थाल्यो भने त त्यसले अराजकता उत्पन्न गर्छ। अदालतको फैसलाले अराजकता उत्पन्न गर्छ भन्ने कुराको प्रमाण त बङ्गलादेश हो। बङ्गलादेशमा हसिना बाजेदको सरकारले तपाईँले जुन विद्यार्थीहरूले कोटा प्रणालीलाई खारेज गर्यो भनेर आन्दोलनको मूल मुद्दा बनाएको थियो नि, त्यो कुरालाई पहिला विरोध भएपछि सरकारले हटाएको थियो।
त्यसलाई पुनर्स्थापना कसले गर्यो? अदालतले हो।
अदालतले गर्यो,
अनि पुनर्स्थापना गरेर आन्दोलन चर्किँदै गएपछि खारेज कसले गर्यो? फेरि अदालतले गर्यो।
फेरि अदालतले गर्यो,
भन्दाखेरि अदालतको फैसलाले पनि त देशमा त विग्रह त जन्माउँदो रहेछ नि।
त्यत्रो विद्रोह भयो।
हो। त्यसैले अदालत पनि मेरो भनाइको भने लोकतन्त्र टिक्ने भनेको आफ्नो ठाउँमा हाम्रा संस्थाहरू, अहिले त हामी चारवटा अङ्ग मान्छौँ नि, त्यो चारवटा अङ्ग भनेको के भने व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, अर्को भनेको प्रेस।
कार्यपालिका, न्यायपालिका
अन्त प्रेसको पनि डेफिनेसन त एकदम डिजिटल मिडिया आएपछि विशाल भयो। त्यसले त्यो रेस्पोन्सिबल भएन भने, अहिले प्रेस रेस्पोन्सिबल भएन भने ह्याबो खडा हुन्छ। जस्तो म एउटा उदाहरण दिन्छु। जर्मनीको एउटा प्रान्तमा अहिले राइटिस्टहरू, नाजीवादीहरू बलियोसँग जितेर आए। किन जितेर आयो भने उनीहरूको स्ट्रेन्थ थिएन। त्यसको कारण के हो भन्दाखेरि उनीहरूले खास गरेर आप्रवासीहरूलाई इस्यु बनाएको छन्। अब त्यो त कति भने अहिले तपाईँले हिजो अस्ति सुन्नुभयो नि, ट्रम्प र कमला ह्यारिसको डिबेटमा उसले पनि त्यही इस्यु बनायो, होइन बाहिरबाट आएका मान्छेले कुकुर खाइदिरहेछन्, बिरालो खाइदिरहेछन्, यो त पुष्टि हुँदैन भनेर त्यो मोडरेटरले भन्नु पर्यो। भन्दाखेरि युरोप अमेरिकामा अहिले आप्रवासी विरोधी एउटा माहौल एकदम बनेर आएको छ होइन।
माहौल
त्यसलाई चाहिँ खास गरेर राइटिस्ट ट्रम्प टाइपका मान्छेहरूले मात्रै होइन कि डेमोक्रेटिक पार्टीले पनि अलिकति यसलाई सिन्सियरली लिन थालेको छ। जस्तो अहिले तपाईँ अस्ट्रेलिया, इङ्ल्यान्ड र क्यानाडाले नयाँ जुन विद्यार्थीहरूको लागि जुन नियम बनाइरहेछन् त्यहाँ टाइट गरिरहेछ भन्दाखेरि त्यो एउटा सेन्टिमेन्ट बढिरहेछ। त्यही सेन्टिमेन्टलाई क्याच गरेर इटलीमा मेलोनी आइन्, राइटिस्ट हुन्। तर आएपछि गर्न सकिन् त?
भएन त।
गर्न सक्दिनँ। किन सक्दिनन् भन्दा अहिले सबभन्दा ठुलो जनसङ्ख्याको क्राइसिस माने क्राइसिस भोगिरहेको मुलुक कुनै भने एउटा इटली पनि हो। किनभने काम गर्ने मान्छे छैन, अनि आप्रवासीहरूले काम गरेन भने उसको इकोनोमी स्लो हुन्छ। त्यसैले आप्रवासी नारा दिएर आए पनि आप्रवासीलाई कन्ट्रोल गर्न चाहिँ मुलुकको इकोनोमीले दिएन, सजिलो सकिन्छ।
बाहिर बसेर नारा लाउनु त सकियो।
त्यसैले मैले के भनेको भन्दाखेरि यो हो अहिले, त्यही भएर यो ह्याभोक, डिप फेक, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको बारेमा अहिले युरोप र अमेरिकामा हामी कहाँभन्दा बडा थ्योरिटिकल र यसले कसरी डेमोक्रेसीलाई चाहिँ घात गर्न सक्छ, असफल बनाउन सक्छ भन्ने कुरामा छलफल भइरहेको छ।
डिसइन्फर्मेसन
त्यसैले म के भन्छु भन्दाखेरि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका सँगसँगै यो फोर्थ स्टेट भनेर हामीले जे प्रेसलाई भनेको छौँ, मिडियालाई, यो पनि रेस्पोन्सिबल हुन जरुरी छ।
यो म त हामी कहाँ पनि बेलामा होइन प्रेस मिडियाले। एउटा अर्को एउटा प्रसङ्ग चाहिँ यो उपसभामुखको सन्दर्भमा के तपाईँहरू उपसभामुख हटाउन हस्ताक्षर अभियान चलाउँदै हुनुहुन्छ?
अब म यसमा टिप्पणी गर्न चाहन्न, मलाई यो विषयमा चाहिँ नसोध्नुहोस् भन्ने लाग्छ। किन भन्दाखेरि यो डिटेलमा म यसको यो प्रक्रियामा सामेल नभएको हुँदाखेरि म अब के हो होइन राम्ररी नबुझी म यो विषयमा टिप्पणी गर्न चाहन्न।
मतलब यो विषय उठिराखेको चाहिँ किन,
उठिराखेको छ, आउला नि त पार्लियामेन्टमा आएपछि आफ्नो धारणा बनाउला, अहिले आएकै छैन त म किन बोलौँ।
हटाउँदा के हुन्छ?
अब होइन, अब पहिले भने नि म यसमा अहिले मलाई टिप्पणी नगर्नुहोस्, किन सिन क्लियरै नभइकन इम्याचुर ढङ्गले टिप्पणी गर्नु उपयुक्त हुँदैन।
मतलब यो विषय चाहिँ रासोपासँग गिभ एन्ड टेकको विषय हो कि यो अर्कै?
मलाई थाहा छैन, त्यसैले मैले यसको डिटेल नबुझिकन चाहिँ म अलिकति जस्तो तपाईँले यहाँ मैले बोलिसकेर गएपछि यो त प्रसारण हुन्छ नि, हेरेपछि कसैले मैले बोलेको कुरा तैँले बोलेको कुरा ठिक भएन भनेर टिप्पणी गर्यो भने मेरो कुरा ठिक छ भनेर मैले जस्टिफाई गर्न सक्नुपर्छ, त्यसलाई पुष्टि गर्न सक्नुपर्छ।
मलाई इन्ट्रेस्टिङ लागिरहेछ। त्यही त।
पुष्टि गर्न नसक्ने कुरा बोल्नु हुँदैन। त्यसैले म
त्यसो भए कङ्ग्रेस एमाले हतारो गर्दैछन्,
होइन, मलाई थाहा छैन, सोध्नुहोस् कङ्ग्रेस एमालेको जो यो प्रक्रियामा सामेल हुनुहुन्छ उहाँहरूलाई सोध्नुहोस्।
त्यो संवैधानिक परिषद डाकियो, स्थगित गरियो, मतलब
त्यो मैले पनि तपाईँले जस्तै सुनेको हुँदाखेरि
तपाईँलाई अलिकति मतलब यो अलिकति चित्त बुझिराख्छ,
होइन, म चित्त बुझा नबुझा भनेर पनि नसोध्नुहोस्, कसरी मैले चित्त बुझाएको छ भने नबुझाएको छ, किनभने कुनै कुराको नि विस्तृत रूपमा थाहा पाएपछि मात्र त्यसमा एकदम नो, अहिलेलाई नो कमेन्ट
मतलब यसमा नो कमेन्ट तपाईँको, यसमा नो कमेन्ट नै। यो जुन भ्रष्टाचारको इस्यु छ नि, अघि हामी कुरा गर्दै थियौँ, सिलसिला म फेरि जोड्छु। पब्लिकले अहिले खोजिरहेको चाहिँ जो मानिस भ्रष्टाचारमा संलग्न छ भनिएको छ त्यो मान्छेलाई तुरन्तै समातिदियोस्, कारवाही गरिदियोस्, त्यसमा चाहिँ विलम्ब नगरोस्, त्यसलाई if birds लगाएर नजोगाइयोस् भन्ने पब्लिकको अपेक्षा त त्यो हो नि त, होइन?
हो। तर के भन्दाखेरि हामी लोकतान्त्रिक विधिमा छौँ। अहिले म राज्य व्यवस्था समितिको सदस्य भएको ठाउँमा दुईवटा महत्त्वपूर्ण विधेयकमा हामी छलफल गरेका छौँ, एउटा अख्तियारको विधेयकमा, एउटा भ्रष्टाचार सम्बन्धी। आज मात्र पनि म तपाईँका अलिकति आउँदा ढिलो हो, हामी त्यो भ्रष्टाचार सम्बन्धी विधेयकमा छलफल गरिरहेका थियौँ र त्यसको विविध पक्षमा छलफल गरिरहेका छौँ। हामीले के ध्यान दिएका छौँ, भ्रष्टाचारी कोही पनि नउम्किन्, तर निर्दोष मान्छे पनि त पर्नु भएन। न्यायको सिद्धान्त के हो भने 10 जना दोषी उम्केको पनि एउटा निर्दोष चाहिँ अन्यायमा नपरोस् भन्ने हो। जस्तो अख्तियारले मेलम्चीमा हाल्यो मुद्दा हाल्यो नि, त्यसमा सचिव लगायत केहीलाई मात्र दोषी ठहरायो, अरू धेरैलाई उन्मुक्ति दियो।
उन्मुक्ति दियो,
अब त्यो उन्मुक्ति पाएका निर्दोष ठहरिएका मान्छेहरू सहसचिव थिए कतिजना। अब त्यो को को मलाई तिनीहरूको नाम सम्झना छैन, तर ती सहसचिव यो 2-4 महिना कति 7-8 महिना कति त लाग्यो, यो त छिटो फैसला भयो। यी सहसचिवमध्ये कतिजना त निर्दोष भए, जो बोर्डमा विभिन्न आफ्नो संस्थालाई प्रतिनिधित्व गरेर मात्र गएका थिए। अब तिनीहरू दागी त भयो नि, बेकार भ्रष्टाचारको मुद्दा लगाएको थियो यिनीहरूलाई भन्ने मौका त पाए मान्छेले, होइन, डिफेम भयो।
डिफेम त भयो।
अर्को कुरा, यो बिचमा कोही सचिव हुने रहेछ भने त्यो निलम्बनमा पुरा भएर त्यो सचिवको प्रमोसन हुने लिस्टमै परेन, उसको क्यारियर पनि ड्यामेज भयो। जो साँच्चै रिटायर हुने रहेछ भने ऊ त रिटायर भयो। त्यसरी हामीले के हेरिरहेको छौँ भन्दाखेरि दोषी नजोगिउन्, निर्दोष नपरुन्।
यो पब्लिकमा जुन फ्रस्ट्रेसन छ नि, खास गरी त करप्सनकै केसमा छ नि होइन, त्यही बङ्गलादेशको उदाहरण दिन्छन्, यसै गरी लखेट्नुपर्ने, यसै गरी, र उनीहरूको टार्गेट कहाँ छ? नेतृत्व वर्गमा, कर्मचारीमा होइन कि नेताहरूमा। यिनीहरूले नै सत्ता, भत्ता, झन्डा, डन्डा सबै यिनीहरूले नै उपभोग गरिरहेका छन् भने यो फ्रस्ट्रेसनलाई चाहिँ कहाँबाट सम्बोधन गर्ने त?
यसलाई फ्रस्ट्रेसन सरकारले आफ्नो एक्सनहरूबाट सम्भव। अर्को कुरा चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ हामीले लजिकल ढङ्गले बहस पनि चलाउनुपर्छ। इन्टेलेक्चुअलहरूको भूमिका, मिडियाको भूमिका नै यस्तै हो है। करप्सन लेस
स्टेट कहीँ पनि छैन।
स्टेट त संसारमा कहाँ छ र? कहीँ पनि छैन। खालि मात्रा बढ्दै गएकोमा चिन्ता नहो। त्यसैले तपाईँले फेरि के भने बङ्गलादेशको भन्यो, तर बङ्गलादेशमा हसिना वाजेदको अहिले तपाईँ 6 महिना अगाडिका सारा वेस्टदेखि सब आइएमएफदेखि वर्ल्ड ब्याङ्कदेखि सबैको त हसिना वाजेदलाई त गजब तारिफ थियो। अब एसियाको टाइगर बन्न लाग्यो बङ्गलादेश भने होइन, आर्थिक वृद्धि त मजाले गरेका थिए नि।
हो।
तर जनताले आर्थिक वृद्धि मात्रै होइन है, सुशासन पनि खोज्दो रहेछ, डेमोक्रेसी पनि खोज्दो रहेछ। हसिना वाजेदको सरकारले एकातिर आर्थिक वृद्धि गर्यो भने अर्कोतिर opposition less, critical media less democracy पनि चलाउन खोज्यो नि हो। त्यसले गर्दाखेरि यो विस्फोट भयो। त्यसैले हामीले सबै कुराको राम्रो नराम्रो पक्षलाई हेर्नुपर्छ। त्यसैले मैले के भनेको भन्दाखेरि, मेरो आग्रह के हो भन्दाखेरि सरकारमा चाहिँ कन्ट्रोभर्सियल मानिसहरू क्याबिनेटमा रहनु हुँदैन। यसमा प्रधानमन्त्रीले स्ट्यान्ड लिनैपर्छ। त्यो चाहे एमाले र काङ्ग्रेसको कोलिसनमा बनेको प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार केन्द्रमा बनेको सरकार होस्, त्यहाँ कन्ट्रोभर्सियल मान्छेहरू एमालेको तर्फबाट पनि जानु हुँदैन, काङ्ग्रेसको तर्फबाट पनि जानु हुँदैन। प्रधानमन्त्रीले काङ्ग्रेसको तर्फबाट त्यस्ता मान्छेहरू आएको छन् भने भन्न सक्नुपर्छ, यसको ठाउँमा अर्को क्यान्डिडेट दिनुहोस् भनेर।
एउटा चाहिँ विशुद्ध पोलिटिकल प्रश्न, यो गठबन्धनको स्वास्थ्य कति बिग्रेको छ? हल्लाहरू त थुप्रै आइरहेका छन् कि यो सरकारले दसैँ काट्छ त्यति हो भनेर।
अब यो चाहिँ त्यो चाहिँ त म किन म आफूलाई यसबारेमा किन अहिले ठ्याक्कै तपाईँले भनेको एन्सरको म प्रक्रियामा सामेल नभएपछि भन्न गाह्रो हुन्छ कि यो वार्ता प्रक्रियामा होइन। पहिला कुनै बेला म सबैजसो वार्तामा हुन्थेँ, तर एउटा टाइम थियो।
त्यो एउटा जमाना थियो,
तर अहिले चाहिँ अब मलाई यो म यो कुनै पनि यस्ता प्रक्रियाहरूमा सामेल नभएको हुँदाखेरि अब त्यो आन्तरिक कुराकानीमा नेताहरूबिच के कुरा भएको छ, सम्बन्ध बिग्रेको छ कि सप्रेको छ कि के थाहा। त्यसले म जे कुरामा राम्ररी जानकार छैन त्यो कुराको बारेमा म तपाईँलाई एन्सर गर्न सक्दिनँ।
मतलब सरकारको स्वास्थ्यको बारेमा तपाईँ
त्यसैले तर म परिस्थिति हेर्दा चाहिँ यो सरकार योले मेरो अहिलेको सबै कुरालाई विश्लेषण गर्दा यद्यपि माओवादीको स्ट्राटेजी प्रचण्डजीले बोलेको तरिका हेर्दा चाहिँ के देखिन्छ भने उहाँ एमालेप्रति बढी आक्रामक होइन, काङ्ग्रेसप्रति सफ्ट देखिन्छ। त्यसको स्ट्राटेजी के हुनसक्छ भन्दाखेरि एमाले र काङ्ग्रेसको गठबन्धन बनाएर बरु शेरबहादुरको गठबन्धनमा आफू जाने, बरु शेरबहादुरले बाँकी समय अवधि चलाए चलाओस्, म सरकारबाट मलाई हटाएको रिस चाहिँ एमालेसँग फेरौँ भन्ने त्यो ट्याक्टिक्स र त्यो मुभ र उहाँको बोलीचालीमा चाहिँ एउटा विश्लेषण गर्दा म त्यो पाउँछु। अब तर यही कुरामा अब होइन शेरबहादुरजी जानुहुन्छ जानुहुन्न त्यो उहाँको कुरा भयो। तर त्यसरी नहेर्दाखेरि चाहिँ यो सरकारको जुन स्ट्रेन्थ छ, राम्रो काम गर्न त मजाको स्ट्रेन्थ छ होइन, यो स्ट्रेन्थलाई चाहिँ उहाँहरूले राम्रोसँग दुवै नेताले, ओलीजीले पनि शेरबहादुरजीले पनि होइन यो स्ट्रेन्थमा उभिएका छौँ हामी, यसलाई हामीले कन्टिन्यू गर्नुपर्छ भन्नुभयो भनेर कन्टिन्यू गर्न नचाहनुपर्ने कारण पनि म देख्दिनँ। त्यो हुँदाखेरि त सरकार तलमाथि हुनुपर्ने म देख्दिनँ। फेरि नेपालमा हामी सबैको चाहना नेचरै के भनेपछि 6 महिनापछि जस्तो सरकार पनि हामी आयु सोध्न थाल्छौँ, फलानु देश त चाहँदैन रे, यो सरकार त्यस कारणले गिर्छ रे, फलानुले। म चाहिँ सबै कुरालाई बेकार कुरा भन्छु। सरकार बनाउने नेपाली जनताको काम हो, नेपालको संसदको काम हो। यो यता र उता हेर्ने कुरा पनि बन्द गर, यता र उताको मुख सुन्ने कुरा पनि बन्द गर, उनीहरूका कुरा सुन्न पनि बन्द गर। तर यो नेसनल इन्ट्रेस्टमा सरकारको आफ्नो देशका थाहा पाउनुपर्ने निकायले थाहा पाएर हुनु पर्यो, अन्डरह्यान्ड एक्टिभिटी हुनु भएन। होइन एम्बेसीहरूमा रातारात गएर रिपोर्टिङ गर्ने, जुनसुकै एम्बेसीमा होस्, सात समुद्र पारीको होस्, उत्तरतिरकोमा होस्, दक्षिणतिरकोमा होस्, जो नेपाली नागरिक छ उसको लोयल्टी आफ्नो मुलुकप्रति पहिलो हुनु पर्यो कि।
अन्त्यमा चाहिँ जस्तै प्रधानमन्त्रीले पहिला भारतको भ्रमण नगरिकन अन्य मुलुक जानु भने चाहिँ यो
यो यो यो यो इस्यु नै होइन, आवश्यकता अनुसार भ्रमण गर्ने हो, रहरको लागि भ्रमण गर्ने होइन। त्यसैले म के भन्छु, प्रधानमन्त्री न्युयोर्क जाने कुरा ठिक हो।
भारतसँग अलिकति
होइन, भारत र चिनमध्ये जसले पहिला बोलाउँछ त्यहाँ जाने हो। चिनले पहिला बोलाउँछ भने चिन जाने हो, भारतले पहिला बोलाउँछ भने भारत जाने हो।
भारत अलिक ठुसिएको रहेछ भन्ने
म त्यसरी अर्थ लाउनु पनि जरुरी ठान्दिनँ कि। त्यसैले मलाई कुन नेता मनपर्छ भन्दाखेरि जसले उत्तर दक्षिण केही नहेरिकन नेपालको भुइँतिर, नेपालको आकाशतिर, नेपाली जनतातिर फर्केर निर्णय गर्छ त्यही नेता ठिक हो। त्यो आँट गर्ने नै हाम्रो सक्कली नेता हो।
तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले रघुजी पन्तसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।